והם שומעים
את הקול שלי.
קול שלך, ווואו, אנחנו שמענו, סבתא, איך מרגישה. אולי היום הם רואים והם, כן, איך סבתא מרגישה, רוצים לראות.
יהיו מבסוטים.
הם אוהבים אותך מנפאל.
כן. כן.
כן, סבתא, סבתא, סבתא. והם אומרים, כותבים שם, get well soon.
So hello everyone, good morning and welcome back to my new another vlog. शुक्रबार र शनिबार भ्लग बनाउनु सकिन पाइनँ पनि, यति साह्रो काम थियो कि त्यो सँगसँगै रातभरि सुत्नु नपाएको भनेको। अनि हावाहुरी हुन्डरी यति साह्रो परेको थियो होइन, न बाजेलाई बाहिर पनि लान सक्छु, न त म उठेर यति साह्रो इनर्जीको साथमा बोल्न सक्छु, न त कामै गर्न सक्छु। त्यस्तो साह्रो फिल भएको थियो क्या। राति सुतेन भने अब कस्तो हालत हुन्छ त्यो त नसुत्ने मान्छेहरूले फिल गर्न सक्नुहुन्छ। अनि आजको भ्लग मैले स्टार्ट गरिरहेको छु ठ्याक्कै बिहानको 11 बजेर 7 मिनटमा। अनि धेरैजनालाई किन राति नसुतेको त भन्ने खालको कुरा पनि उठ्छ होला, नयाँ हुनुहुन्छ भने। मेरो चाहिँ कस्तो हुन्छ भने राति सुत्न त्यति साह्रो पाउँदिनँ, बाजेको धेरै बिरामीको कारणले उनलाई चाहिँ अहिले हरेक एक्टिभिटीमा असर गरिरहेको छ। सुत्न नदिने होइन, सुतेको बेलामा के आउने, उसको दिमागमा के घुम्ने, अनि उठ्न मन लाग्ने, हिँड्न खोज्ने, यस्तो खालको कुराहरू हुन्छ। राति म 4-5 चोटि उठ्नुपर्छ क्या बाजेको लागि। त्यो भएर पहिला त झन् साह्रो योभन्दा 2-4 दिन अगाडि त बोजूको लागि पनि उठ्नु पर्थ्यो, तर बोजू चाहिँ अहिले एक्लै आफूलाई सम्हाल्ने भइसक्नु भएको छ, बोल्न सक्ने भइसक्नु भएको छ। बाजे भने त्यस्तो झन् दिनदिनै दिनदिनै अलिक गाह्रो हुँदै गाह्रो हुँदै गइरहेको छ, बिरामले धेरै च्यापेको भएर। त्यसै कारणले चाहिँ म एकदम राति उठ्नुपर्छ। झन्डै 2-3 वर्ष नै भइसक्यो यसरी म लडेको, त्यही पनि मैले भ्लगिङ गर्न चाहिँ छोडेको छुइनँ तपाईँहरूको मायाले गर्दा। एउटा दाइले त झन् साह्रो यो भाइलाई सपोर्टै नगर्नुहोस् है, यो भाइले कमेन्टको रिप्लाई नै दिँदैन भनेर लेखिदिनु भएछ कमेन्टमा। त्यो कमेन्टलाई मैले रिमुभ नै गरिदिइसकेँ। अनि हुन पनि हो, मैले तपाईँहरूको कमेन्टको रिप्लाई चाहिँ दिन पाउँदिनँ, तर पढिराखेको चाहिँ हुन्छु, किनभने म बाँकी रहेको समयमा हल्का भ्लगिङ गर्छु भने काम पनि गर्छु, ड्युटी पनि गर्छु, अनि त्यो सँगसँगै म चाहिँ भ्लगलाई एडिट पनि गर्नु पर्यो, अपलोड पनि गर्नु पर्यो, अनि काममा पनि ध्यान दिनु पर्यो। त्यसरी खुलेर भ्लगिङ गर्नु पनि पाउँदैन नि त। अनि रातभरि नसुतेको भएर हल्का टाइम पायो भने ठाडै कुर्सीमा निदाउने पनि गर्छु। त्यो भएको कारणले चाहिँ मैले रिप्लाई दिनु पाउँदिनँ। खासमा मैले कस्तो कमेन्टको चाहिँ त्यति साह्रो झन् रिप्लाई दिँदिनँ भने यो इन्फर्मेटिभ खालको हुन्छ नि, जस्तो इजरायल कसरी आउने, इजरायलमा कसरी एप्लाई गर्ने, यस्तो कमेन्टहरू बताइदिनुहोस् न भन्नुहुन्छ। यस्तो इन्फर्मेसनको भिडियो चाहिँ मैले बनाउन एकदमै गाह्रो हुन्छ, मैले पनि खोजी गर्नुपर्ने हुन्छ, मलाई सबै कुराको नलेज हुँदैन। म इजरायल बसेको धेरै वर्ष भइसक्यो, अनि अरूलाई सोध्नुपर्ने हुन्छ। एजेन्टहरूलाई सोध्यो भने सबैजना राम्रो नराम्रो चिन्न सकिन्न, किनभने एजेन्ट भनेको कस्तो हुन्छ भने 5 जनामा 3 जनालाई सट्टै इजरायल ल्यायो भने 3 जनाको लागि ऊ एकदम भगवान हुन्छ भने 2 जनालाई मात्रै ल्याउन सकेन भने 2 जनाको लागि ऊ महाठग यस्तो के हुन्छ, यस्तो कुराहरूले गाह्रो हुन्छ। त्यो भएर पनि मसँग टाइम नै छैन क्या यो कुराहरूमा चाहिँ सर्चिङ गर्न। अनि त्यसमा चाहिँ तपाईँहरू आफैले अब अरूसँग बुझ्नुहोस्, धेरै मान्छेहरू छ यस्तो इन्फर्मेसन मात्रै गर्ने, भ्लगिङहरू पनि गर्नुहुन्छ, भ्लग बनाउनुहुन्छ, भिडियो बनाउनुहुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गर्नुहोस् न। मसँग चाहिँ त्यसको लागि इन्फर्मेसन हुँदैन क्या, मैले आधा अधुरो तपाईँहरूलाई इन्फर्मेसन दिएर मलाई पनि त मजा लाग्दैन, तपाईँहरूलाई पनि अपुरो ज्ञान हुन्छ। त्यो भएर पनि त्यस्तोहरूको चाहिँ मैले त्यति साह्रो रिप्लाई दिँदिनँ, त्यो खालको भ्लगिङ पनि गर्दिनँ। सो दाइलाई धेरै चित्त दुखेको रहेछ, दाइ भाइ जो हुनुहुन्थ्यो उहाँलाई पनि म I'm sorry भन्न चाहन्छु। सपोर्ट गर्न चाहिँ नछोडिदिनु होला है त। अब मलाई हुन्छ नि बाहिरको फटाफट कामहरू गर्नुपर्नेछ, त्यस पछाडि बाजेलाई नुहाइदिनु पनि पर्नेछ। अनि म अहिले आएको छु ठ्याक्कै मार्केटमा। आज मलाई हुन्छ नि त्यति धेरै सामान चाहिँ किन्नु छैन, किनभने आज त्यस्तो साह्रो डिस्काउन्ट पनि हुँदैन, थोरै सामान किन्नु छ त्यो घरमा चाहिएको। त्यो भएर मैले यहाँनिर किनिसकेको छु, कोटेज किनेको छु, अनि यो त्यसो योगुट किनेको छु, दही, अनि त्यस पछाडि अफगानी बनाना, अनि खिसुइन, अनि खेमा किनेको छु। अब यो सामान किने सँगसँगै म चाहिँ एकछिन जानुपर्नेछ कुपात खोलिममा गएर चाहिँ बोजूलाई डाक्टरसँग बात गराउनु पर्नेछ। मेरो फोनबाट बोजूको चाहिँ के हुँदैछ स्वास्थ्यको भनेर बुझ्नु पर्नेछ। अनि बोजूले पनि म बात गर्छु के कसो हुँदैछ भनेर भन्नुभएको छ। अनि यसको लागि चाहिँ मेरो तोर छ ठ्याक्कै 12 बजेर 39 मिनटमा। अनि अहिले चाहिँ बजिसकेको छ ठ्याक्कै 12 बजेर 22 मिनट। आज पनि मौसम चाहिँ पुरा धमिलो नै छ, तर आज मात्रै गर्मी हुने भनेर भनेको छ। यति साह्रो मान्छेहरू छैन, आकाश हल्का खुलिँदै गइसकेको छ। हिजो अस्ति त यति धेरै पानी परेको थियो कि, तर आज भने पुरा खुलिसकेको छ आकाश। सो म त घर पनि आइपुगिसकेँ। अनि अहिले म छु बोजूको छेउमा। बोजू अहिले हल्का ठिक भइसकेको छ। बोजूलाई म खिच्छु है भनेर सोधेको छु, के छ कसो छ म सोध्छु है त। अनि हाम्रो बाजे पनि यहाँ हुनुहुन्छ, बोजू त यहीँनिर हुनुहुन्छ। सलोम सप्ताह,
שלום.
איך את מרגישה עכשיו סבתא?
חלשה קצת.
חלשה מאוד, נכון? עכשיו קצת מרגישה טוב?
ככה קצת, כן.
כמה זמן היית בית חולים סבתא?
הייתי 12 יום, ועוד פעם 10 יום, ועוד פעם 7 יום.
היה לך קשה?
כן, כן. הרבה בדיקות, הרבה זריקות, הכל בלגן.
כן, עכשיו בסדר?
ככה.
עכשיו לא צריך עוד פעם ללכת, נכון?
לא, לא. חס וחלילה.
עכשיו את עוד מעט את תהיה חזק מאוד, נכון?
אני מקווה, אני רוצה להיות חזק, נראה.
כולם שואלים אותך, איך סבתא מרגישה, רוצים לראות. הם אוהבים אותך מנפאל.
כן. כן.
כן, סבתא, סבתא, סבתא. והם אומרים, כותבים שם get well soon. איך קוראים לזה בעברית? Get well soon. Get well soon.
אולי.
תהיה בריא מהר.
שאני אהיה בריאה.
איך קוראים בעברית?
שאני אהיה בריאה מהר.
כן, ככה הם כותבים שם. אתמול מתי אני צילמתי פה, את יודעת, זה מלחמה, ואת אמרת, אני שאלתי אותך, איפה? איפה זה? את אמרת, זה ירושלים. והם שומעים
את הקול שלי.
קול שלך, ווואו, אנחנו שמענו, סבתא, איך מרגישה. אולי היום הם רואים והם, כן, בסדר, תודה רבה, סבתא, תהיי חזק, מהר, מהר.
יהיו מבסוטים. תודה רבה גם לך.
לכולם גם תגיד תודה.
לכולם יהיה בריאות, רק בריאות, שכולם יהיו בריאים.
सो इजरायलमा हुनेले त बुझिहाल्नुभयो होला बोजूले हिब्रूमा के के भन्नुभयो भनेर। मैले चाहिँ बोजूलाई सोधेको थिएँ कस्तो हुनुहुन्छ भन्दा बोजूले चाहिँ अहिले म ठिक ठिकै थोरै थोरै चाहिँ म सन्चो भइसकेको छु भनेर भन्नुभयो। अनि मैले कतिचोटि हस्पिटल जानुभयो भन्दा चाहिँ बोजूले म एकचोटि 7 दिनको लागि, एकचोटि 10 दिनको लागि, एकचोटि 5 दिन, यस्तै यस्तै धेरैचोटि म गएँ भनेर भन्नुभयो भने अहिले पनि म निकै एकदमै विक नै छु, त्यस्तो साह्रो म चाहिँ तन्दुरुस्त भइसकेको छुइनँ भनेर भन्नुभयो। अनि मैले भने तपाईँहरूले सबैजनाले धेरैले कमेन्ट गरिदिनु भएको थियो तपाईँको लागि छिट्टो निको हुनुहोला भनेर। अनि बोजूले धन्यवाद भन्नुभएको छ। अनि सबैजनाले तपाईँलाई चाहिँ हेर्नु चाहिरहेको छ, त्यो भएर पनि मैले आज तपाईँसँग भ्लगिङ गर्छु भन्दाखेरि चाहिँ मान्नु भएको थियो तपाईँहरूको लागि। अनि यहाँनिर वारको कुरा गर्नुपर्दा लगातार हमला भइ नै रहेको छ। आज पनि इजरायलको धेरै ठाउँमा, तेल अभिभ एरियाको धेरै ठाउँमा, जेरुसलमको धेरै ठाउँमा, इभन हाम्रो बाजे बोजूको छोरी बस्नुहुन्छ रनाना भन्ने ठाउँमा, त्यहाँ पनि बजेको थियो र उहाँहरू भाग्नु भएको थियो अरे मिक्लातमा। मिक्लात भनेको चाहिँ बङ्करमा त्यहाँ गएको थियौँ हामी भनेर भन्नुभएको थियो। बिहानको 7 बजीतिर त्यहाँनिर साइरेन बजेको थियो, एट्याक भएको थियो भने। अनि यो लडाइँले चाहिँ अब धेरैजनाको मनमा लागिरहेको होला, इजरायल आउनु आँट्नु भएको होला धेरैजना होइन, भिजा बोकेर बसिराख्नु भएको होला, के हुने होला कसो हुने होला, फ्लाइटहरू रोकियो कि के भयो भन्ने पनि लागिरहेको होला। अहिलेसम्ममा चाहिँ त्यस्तो कुनै पनि इजरायलमा भनिएको छैन, सुनिएको छैन, टेलिभिजनमा पनि आएको छैन, बोजूले पनि भन्नुभएको छैन फ्लाइट रोकियो, यो भयो त्यो बन्द भयो, स्कुलहरू बन्द भयो यो भनेर चाहिँ भन्नुभएको छैन भने कतिपय ठाउँमा चाहिँ सावधानी अपनाउनु पर्छ भनेर झ्यालहरू चाहिँ लगाउनु भनेर निर्देशन दिएको भनेर चाहिँ साथीहरूले भनिएको थियो, सुन्नमा आएको छ। तर अरू कुनै पनि त्यस्तो पहिलाको जस्तो यो बन्द हुने, सबैभन्दा ठुलो लडाइँ हुने भन्ने यस्तो डर खालको कुराहरू चाहिँ आएको छैन, तर वार चाहिँ सुरु भइसकेको छ। सो मेरो त खतुल पनि सुतिसक्यो, बाजे पनि सुत्न जानुभयो, बोजू पनि सुत्न जानुभयो, जानुभयो भन्दा पनि मैले सुताइदिइसकेँ। गर्नुपर्ने कामहरू सबै गरिसकेँ। आज त्यस्तो साह्रो बाहिर जानु परेन किनभने जाडो धेरै थियो, बाजेलाई लानु सकिनँ, त्यो भएर घरभित्रको भित्रै सबैजना बस्यौँ भने भोलिबाट चाहिँ यहाँनिर गर्मी सुरु हुन्छ भनेर भन्नुभएको छ। आजबाट पानी पर्दैन भनेको थियो, पानी परेन, तर आकाश चाहिँ हल्का डुम्म रहेको थियो, तपाईँहरूले देखि नै हाल्नुभयो। अब भोलिबाट सायद इजरायलमा गर्मी सुरु हुन्छ होला। अनि अब म पनि सुत्नुपर्ने हुन्छ, अनि भ्लगलाई एन्ड गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। अनि I hope आजको भ्लग तपाईँहरूलाई मन पर्यो होला, अनि मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.